नमस्कार, म अधिवक्ता डोमन शाह। आज मुलुकी देवानी संहिता 2074 को भाग 3 परिच्छेद 11 मा व्यवस्था गरेका अपुताली सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराउन गइरहेका छौँ। त्यो कानुनी व्यवस्थालाई हेर्दाखेरि हाम्रो जीवनमा दैनिक रूपमा प्रयोग हुने कानुनी व्यवस्था हो र यो व्यवस्थालाई हामी सबैले जान्नै पर्ने अवस्था हुन्छ र यो अपुताली सम्बन्धी व्यवस्था कानुनका विद्यार्थीहरूको लागि पनि उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। त्यसकारण मैले यो न्यायदर्पण युट्युब च्यानल मार्फत तपाईहरूको बीचमा पस्किन गइरहेको छु। तपाईहरू न्यायदर्पण युट्युब च्यानललाई सब्सक्राइब गरी हेर्न नभुल्नुहोला भन्ने विश्वास समेत लिएको छु। अब अपुताली सम्बन्धी व्यवस्थालाई हेर्दाखेरि हाम्रो देवानी संहिता 2074 को परिच्छेद 11 को दफा 237 देखि 250 सम्ममा गरिएको छ। त्यो व्यवस्थालाई हेर्दाखेरि अपुतालीको परिभाषा गरेको छ। अपुताली के हो त भन्ने सन्दर्भलाई हेर्दाखेरि कुनै व्यक्तिको मृत्यु भएमा त्यो मृत्यु भएको व्यक्तिको अपुताली खुला हुन्छ। त्यसको सम्पत्ति, त्यसको जायदाद कसमा सर्ने भन्ने सन्दर्भमा व्यवस्था गरेको छ। यो के हो त भन्ने सन्दर्भलाई हेर्दाखेरि मृतकको ऋण, धन, सम्पत्ति मृत्यु भएका व्यक्ति पछि कसमा जाने, त्यसको हकवाला को हुने, कुन हकवालामा सर्ने, कुन हकवालाको नाममा जाने भन्ने सन्दर्भमा गरेको व्यवस्था सम्झिनुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। अब के गरेको छन् भने हकवालाले अपुताली पाउने भन्ने सन्दर्भलाई व्यवस्था गरेको छ। यो के हो त? कुनै व्यक्तिको अपुताली खुला भएमा निजको नजिकको हकवालाले त्यस्तो अपुताली पाउनेछ भनेर कानुनले व्यवस्था गरेको छ। अब अपुताली पाउने हकवालाको प्राथमिकता क्रम, कस्तो प्राथमिकता क्रमका व्यक्तिले अपुताली पाउने भन्ने कुराको व्यवस्था गरेको छ। यसमा के हो भने त कुनै व्यक्ति मर्यो भने त्यसको अपुताली पहिले कसमा सर्ने, त्यसपछि कसमा सर्ने, पहिले कसमा जाने, यदि त्यो पनि छैन भने त्यसपछि कसमा जाने, त्यो पनि छैन भने त्यसपछि कसमा जाने भन्ने सन्दर्भलाई सरस्वती रूपमा व्यवस्था गरेको छ। त्यो के हो त भन्ने सन्दर्भलाई हेर्दाखेरि यदि कुनै व्यक्तिको मृत्यु भयो भने सबभन्दा पहिले त्यो मृत्यु भएको व्यक्तिको सम्पत्ति सगोलमा छन् भने सगोलको पति वा पत्नीमा जान्छन्। पतिको मृत्यु भयो भने पत्नीमा, पत्नीको मृत्यु भयो भने पत्नीमा अपुताली सर्ने कानुनी व्यवस्था छ। त्यसपश्चात यदि पति पत्नी पनि छैनन् भने त्यसको सगोलको छोराछोरी छन् भने त्यो छोराछोरी विधवा बुहारी छन् भने त्यसमा जाने, त्यसले अपुताली पाउने भनेर कानुनले व्यवस्था गरेको छ। अब यदि उहाँहरू पनि छैन भने कसमा जाने? यदि सगोलका छोराछोरी विधवा बुहारी छैन भने त्यस पश्चात सगोलका बाबुआमा, सौतेनी आमा, छोराछोरी तर्फका नाति नातिनी, नातिनी बुहारी छन् भने त्यस्तो व्यक्तिले अपुताली पाउने कानुनी व्यवस्था गरेको छ। यदि त्यो पनि छैन भने भिन्न भएका पति पत्नी, छोराछोरी, बाबुआमा सौतेनी आमाले अपुताली पाउने कानुनी व्यवस्था गरेको छ। यदि त्यो पनि छैन भने भिन्न भएका छोरातर्फका नाति नातिनीले पाउने व्यवस्था गरेको छ। यदि त्यो पनि छैन भने भिन्न भएका बाजे बजैले अपुताली पाउने कानुनी व्यवस्था गरेको छ। सगोलका जिजु बाजे, जिजु बजै, दाजुभाइ, दिदी बहिनी, भाउजू वा भाइ बुहारी छन् भने त्यस्तो व्यक्तिले कहिले हो त यदि भिन्न भएका बाजे बजैसम्मको व्यक्ति छैनन् भने त्यस्तो अवस्थामा उहाँहरूले पाउने व्यवस्था गरेको छ। अब यो सगोलका जिजु बाजे, जिजु बजै, दाजुभाइ, दिदी बहिनी, विधवा भाउजू वा भाइ बुहारी यदि छैनन् भने त्यस्तो अवस्थामा सगोलका काका काकी, भतिजा भतिजीले पाउने व्यवस्था गरेको छ। यदि उहाँहरू पनि छैन भने भिन्न भएका दाजुभाइ, दिदी बहिनी, विधवा भाउजू र भाइ बुहारीले पाउने व्यवस्था गरेको छ। यसरी अपुताली पाउने प्राथमिकता क्रमको व्यवस्था गरेको चाहिँ कानुनले प्रष्टसँग राखेका छन्। अब यी अपुताली पाउने व्यक्तिहरूले यदि छैन भने त्यस्तो अवस्थामा पहिलो प्राथमिकतामा रहेको व्यक्ति भएसम्म त्यसपछिको प्राथमिकता क्रममा रहेको व्यक्तिले अपुताली पाउने छैन भनेर कानुनले व्यवस्था गरेको छ। र यी सबै प्राथमिकता क्रमका व्यक्तिहरू छैन भने त्यस पश्चात के हुन्छन् भने त्यस्तो अवस्थामा चाहिँ सरस्वती रूपमा कानुनले के गरेको छ भने अपुताली पाउने प्राथमिकता क्रम तोकेको छ। त्यो प्राथमिकता क्रम तोकेको आधारमा पहिलो प्राथमिकता क्रममा परेका व्यक्ति भएसम्म त्यसपछिको प्राथमिकता क्रममा परेका व्यक्तिले अपुताली पाउने छैन भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छन् भने त यदि एकै समान खालको अपुताली पाउने धेरै व्यक्तिहरू छन् भने त्यो अपुताली चाहिँ बराबरी रूपमा पाउने कानुनले व्यवस्था गरेको छ। समान रूपमा अपुताली पनि पाउने व्यवस्था कानुनले गरेको छ। यदि प्राथमिकता क्रममा पाएका कुनै हकवालाले अपुताली लिन इन्कार गरेमा त्यसपछिको प्राथमिकता क्रममा परेका अपुताली लिन पाउँछन्। यदि त्यो पनि लिन चाहेनन् भने त्यसपछिको प्राथमिकता क्रममा परेका व्यक्तिहरूले अपुताली लिन पाउने कानुनी व्यवस्था गरेको छ। अब कानुनले के पनि व्यवस्था गरेको छन् भने त टाढाको व्यक्तिले पनि, टाढाको हकवालाले पनि अपुताली पाउने भनेर व्यवस्था गरेको छ। त्यो के हो त भने टाढाको हकवालाले अपुताली पाउने भनेर कानुनले व्यवस्था गरेको छ। त्यो के हो भने त कुनै व्यक्ति नजिकको हकवाला हुँदा हुँदै आफ्नो अंश लिई टाढाको कुनै हकवालासँग बसेको अवस्थामा निजको मृत्यु भए पश्चात अपुताली खुला भएमा जुन टाढाको हकवालासँग बसोबास गरिरहेको छ त्यो टाढाको हकवालाले नै अपुताली पाउने व्यवस्था गरेको, अपुताली टाढाकै हकवालाले पाउँछ भनेर व्यवस्था गरेको छ। अर्को के पनि व्यवस्था गरेको छ भने स्याहार समार गर्ने हकवालाले अपुताली पाउने भनेर कानुनले व्यवस्था गरेको छ। यो के हो त भन्ने सन्दर्भलाई हेर्दाखेरि कुनै व्यक्तिलाई नजिकको हकवालाले स्याहार सम्हार नगरी स्याहार सम्हार गर्ने व्यक्ति टाढाको छ भने टाढाकै व्यक्तिले स्याहार सम्हार गरेर पालन पोषण गरेको छ भने त्यो स्याहार सम्हार गर्ने व्यक्तिले नै चाहिँ निजको मृत्यु पश्चात त्यसको सम्पत्तिको अपुताली पाउने छ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस पश्चात के छ भने भिन्न भएको हकवालाले अपुताली पाउने भन्ने कानुनी व्यवस्था गरेको छ। यो के हो भने त सगोलको हकवालाले स्याहार सम्हार नगरी भिन्न भएका व्यक्तिहरूले आफ्नो अंश लिई भिन्न भएका व्यक्तिले त्यो अपुताली परेको व्यक्तिको, अपुताली पर्ने व्यक्तिको स्याहार सम्हार गरेको छ, उसँगै बसेको छ भने त्यस्तो अवस्थामा त्यो भिन्न भएको व्यक्तिले नै अपुताली पाउने हकदार हुनेछ भनेर कानुनले व्यवस्था गरेको छ। र त्यस पश्चात के छ भने यदि जुन त्यो माथि जुनसुकै कुरा लेखिएको भए तापनि अहिले म जुन भने त्यो कुराहरू जे जस्तो भए पनि के गरेको छ भने कुनै व्यक्ति आफ्नो अंश लिएर वा केही नलिइकन केही दिनको लागि मात्र कुनै हकवालासँग बस्न गएको अवस्था छ भने त्यस्तो अवस्थामा निजको मृत्यु भएमा त्यसरी पछि बस्न आएका वा त्यसरी बस्न गएका हकवालाले अपुताली पाउने छैन भनेर कानुनले व्यवस्था गरेको छ। अब यो के हो त भन्ने सन्दर्भलाई हेर्दाखेरि अब केही दिनको लागि कुनै ठाउँमा कसैसँग, कुनै हकवालासँग वा टाढाको व्यक्तिहरूसँग वा भिन्न भएका व्यक्तिहरूसँग बस्न गएको अवस्था छ, त्यो आफूले अंश लिएर वा नलिएर गएको अवस्थामा त्यस्तो अवस्थामा निजको मृत्यु भयो भने त्यस्तो अपुताली चाहिँ त्यो केही दिनको लागि बस्न गएको हकवालाले पाउने छैन भनेर पनि कानुनले व्यवस्था गरेको छ।